चिसो भनेकै कोका कोला भन्ने विज्ञापन हामीले सुन्दै आइरहेका छौँ, तर यहाँ यो हेर्दा यस्तो लाग्छ कि चिसो भनेकै अखाद्य वस्तु, अर्थात् कोका कोला भनेकै चिसो मात्र होइन, कोका कोला अखाद्य वस्तु रहेछ भन्ने देख्न सकिन्छ। कोकको यो बोतललाई राम्रोसँग हेर्नुहोस्। यो बोतलभित्र तैरिरहेको यो अखाद्य वस्तु, दर्शकवृन्द, यसले मान्छेको जनजीवनमा कस्तो प्रभाव पार्न सक्छ तपाईँ आफै अनुमान गर्नुहोस्। गर्मीको यो मौसम छ, हामीलाई चिसो पिउनु परे कोका कोला नै रोज्ने बानी पनि छ, तर अब होसियार हुनुहोस्। कोका कोला खाने बेला कतै तपाईँले सेवन गरेका पेय पदार्थहरू कोका कोला जस्ता पेय पदार्थहरूमा यस्तै किसिमका अखाद्य वस्तु त छैनन्? यसले जटिल रोगहरू निम्त्याउन सक्छन्। आज महानगरको यो कार्यालयभित्र यहाँ कोकका केही सिसीहरू देख्न सकिन्छ। यी सिसी मध्ये रहेको एक सिसीमा यसरी अखाद्य वस्तु तैरिरहेको छ। महानगरले भृकुटी मण्डपको एक पसल पाल्चोकी खाजा पसलबाट यो कोकको सामान, यी कोकका बोतलहरूलाई उठाएर आफ्नो कार्यालयमा लिएर आएको छ। जब कोकभित्र अखाद्य वस्तु यसरी तैरिरहेको पाल्चोकी खाजा पसलका सञ्चालकले देख्नुभयो, तब उहाँले महानगरलाई खबर गर्नुभयो र अहिले यसरी महानगरले यी सामानहरू जफत गरेर यहाँ राखेको अवस्था छ। भर्खरै मात्र महानगरले बोटलस नेपाल कम्पनीका सञ्चालकहरूलाई फोन गरेर यहाँ आउनका लागि अनुरोध गरिरहेको थियो, तर उहाँहरूले अनुरोध गरेको समयमा उहाँहरू नआइसकेपछि महानगर स्वयं बोटलस नेपाल कम्पनीको कोक फ्याक्ट्रीमै गयो र आउनका लागि, अफिसमा उपस्थिति हुनका लागि अनुरोध गर्यो र उहाँहरू अब एकैछिनमा यहाँ आउने भन्ने कुरा चलिरहेको छ। अब के हुन्छ यहाँ आइसकेपछि त्यसबारेमा पनि हामी तपाईँहरूमा आज देखाउँछौँ। यहाँ मुचुल्का उठाउने कार्यक्रम पनि अघि एकैछिन अगाडि भइरहेको थियो। यहाँ पाल्चोकी खाजा पसल जहाँ यो कोकभित्र अखाद्य वस्तु फेला पर्यो, पसल सञ्चालक हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुरको नाम?
चित्र पण्डित।
कसरी देख्नुभयो यो कोकको बोतलभित्र अखाद्य वस्तु तैरिरहेको?
यो चाहिँ फ्रिजमा सफा गरेर फ्रिजमा हाल्ने क्रममा यसमाथि स्प्राइटको क्रेट थियो, त्यो क्रेट निकालेर त्यो पुछेर हालिसकेपछि अनि कोक ल्याउनु पऱ्यो भन्दाखेरि ठ्याक्कै एउटा बिचमा ठ्याक्क सेतो पदार्थ देखियो। अन्त के रहेछ यो भनेर यसो हेरेको त्यो रहेछ, अनि त्यो ढुसी आएको जस्तो रहेछ। फेरि के हो के हो भनेर मैले त्यसलाई निकालेर बाहिर राखेँ र त्यसलाई त्यो छुट्टा राखेर अनि अर्को केसलाई पुछेर फ्रिजभित्र हालेँ।
अनि त्यो देखेपछि तत्कालै तपाईँले कुन एक्सन लिनुभयो?
मैले देख्ने बित्तिकै मैले त्यो कोक राखेर अर्को कोक पुस्दै नपुस्दै मैले बिलमा हेरेर चाहिँ मतलब त्यहाँको डिस्ट्रिब्युटरलाई चाहिँ मैले कल गरेँ। कल गरेपछि हुन्छ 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 त्यहीँ राख्नु, हुन्छ हुन्छ भन्नुभयो। ल ठिकै छ भने मैले अब तिनचोटि कल गरेँ मैले। अनि एउटा फोन चाहिँ उठेन, फेरि मलाई कल ब्याक गर्नुभयो पछि हुन्छ राखिराख्नु, मैले कम्पनीमा खबर गरिदिएको छु भन्नुभयो उहाँले।
भन्नुभयो, अरू त्योभन्दा अरू केही भएन?
अरू केही भएन। अनि पछि
अनि महानगरसम्म कसरी यो कुरा पुग्यो?
महानगरसम्म चाहिँ कसरी पुग्यो भन्नुला भने चाहिँ अब यो यस्तो राख्यो भने कोक त म कहिले काहीँ खान्छु, अब यसलाई के गर्ने होला त, यो उजुर गरौँ फेरि पसललाई इफेक्ट पर्ने हो कि उजुर नगरौँ, यस्तो देखि देखि कसरी उ गर्ने। अनि भने मैले एकजना भाइलाई बोलाएँ, भाइ यो यस्तो यस्तो छ, कहाँ के खबर गर्नुपर्ने भयो भनेको। अनि उहाँ भाइले चाहिँ अनि खबर गरेर महानगर, हजुर, उहाँले खबर गरेपछि गरेको आधी घन्टा पनि लागेन, 20 मिनट 25 मिनटमा महानगर आइपुग्यो।
ए, महानगरमा खबर गर्नुभयो। महानगर आउनुभयो होइन?
हजुर।
महानगरले त तत्काल एक्सन ल्यायो होइन?
हजुर।
अब यो सामानहरू, यो बोतलहरू चाहिँ कोकको बोतलहरूलाई अहिले महानगरको यो कार्यालयमा ल्याइएको छ, सँगसँगै तपाईँलाई पनि यहाँ बोलाइयो होइन?
हजुर।
खासमा महानगरले चाहिँ तपाईँलाई यहाँ यसरी राखिरहनु, दिनभरि राखिरहेको अवस्था देखियो होइन?
हजुर।
कारण
यो चाहिँ अब यो मुचुल्का उठाउनुपर्छ, तपाईँ बस्नुपर्छ भन्नुभयो, त्यो एकछिनको लागि भनेर बोलाउनु भयो। तर म 12:30 1 बजीतिर आइपुगेँ होला यहाँ। अब अहिले 5 4 4 बजिसक्यो, अहिलेसम्म जानु पाएन। पसलमा पनि कोही पनि छैन मान्छे, अब छोडेर आइरहेको छु, बसिरहेको छु, पख्नुहोस् पख्नुहोस् भन्नुभएको छ। कम्पनीको मान्छे आउँछन् अनि कुरा गरेर जानु होला भन्नुभएको छ, त्यही भएर।
दर्शकवृन्द, कम्पनीको मान्छेहरूलाई खबर गरेको झन्डै 3 घन्टा बितिसक्यो, उहाँहरू अझैसम्म पनि आइपुग्नु भएको छैन र उहाँहरू नआइसकेपछि महानगर प्रहरी कम्पनीमै जानुभयो र त्यहाँ पुगिसकेपछि पनि त्यहाँ जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ सरकारवाला, उहाँहरूसँग अझ प्रत्यक्ष कुराकानी त भएन, तर फोनमा कुराकानी हुँदा तपाईँहरू जानुहोस्, हामी आउँछौँ, हामी एकैछिनमा आउँछौँ भन्नुभएको हो। र हामी पनि अहिले प्रतीक्षा गरिरहेका छौँ उहाँहरूलाई। अब उहाँहरूले कस्तो किसिमको बयान दिनुहुन्छ भन्ने कुराहरू पनि छ। थोरै यसलाई नहल्लाइकन यसलाई हल्लायो भने प्रभाव पर्न सक्छ। यो अलिकति तपाईँहरूलाई जुम गरेर पनि म यहाँनिर देखाउन चाहन्छु। यो हेर्नुहोस्, यो बोतलभित्र अखाद्य वस्तु यसरी तैरिरहेको छ र यसले मान्छेको, हाम्रो जनताको जनजीवनसँग कसरी कस्तो किसिमको प्रभाव पारिरहेको छ त, हैन? यसले पक्कै पनि यस्ता किसिमका पेय पदार्थहरू खाइरहँदा, अखाद्य पेय पदार्थहरू खाइरहँदा यसले त प्रत्यक्ष रूपमा जनताहरूमाथि ठुलै खेलबाड गरिरहेको, स्वास्थ्यमाथि ठुलै खेलबाड गरिरहेको देख्न सकिन्छ। भर्खरै आउनुभयो सायद, मैले यहाँ म बोल्दै गर्दा बोटलस नेपालबाट उहाँ केही कर्मचारीहरू आउनुभएको छ। उहाँहरूसँग पनि थोरै कुराकानीहरू गर्नेछौँ। खास यो के हो, यो कोकको यो यत्रो यति प्रतिष्ठित कम्पनी र यसरी बोतलभित्र यो किसिमको अखाद्य वस्तु तैरिरहँदा यो के हो, यो विषयमा पनि उहाँहरूसँग बुझ्ने प्रयास हामी एकैछिनमा गर्नेछौँ। भर्खर उहाँहरू आउनु भएको छ, उहाँहरूले पनि केही कुराहरू बुझ्नुपर्ने होला। बुझिसकेपछि हामी तपाईँहरूमाझ राख्छौँ। कम्पनीको मान्छे पनि आए महानगरमा, भित्र तपाईँहरूको गोप्य मिटिङ पनि भयो, खास के भयो कुरा?
कुरा चाहिँ अब उनीहरूले चाहिँ के भन्छ नि, यो खुलेको छ बिर्को चाहिँ, बिर्को खुलेको भएर त्यो C2 कि के जान्छ अरे भएपछि त्यस्तो हुन्छ भनेर कुरा गरे। तर राजु सरले चाहिँ त्यसो मान्नु भएन, तपाईँले जिम्मेवारी लिनुपर्छ, यो विक्रेताको होइन कम्पनीले जिम्मेवारी लिनुपर्छ, यो यस्तो भइसक्यो अखाद्य वस्तु भइसकेपछि भनेर भन्नुभयो। फेरि त्यसकै लागि 1 बजे, पर्सि 1 बजे बोलाउनु भएको छ।
जस्तो बिर्को खुलिएको हो त, हामीले हेर्दा खुलिएको जस्तो त मानिएन।
उनीहरू जिकिर गर्छन् तपाईँले खोल्नुभयो होला, कसैले खोलिदिनु भयो होला भने, तर हामीले खोलेको होइन। हामीले अब त्यहाँ आउँदाखेरि अब त्यो पुछ्दाखेरि हाल्दाखेरि चाहिँ हामीले देखिएको हो त्यो बिर्को होइन। तर यहाँ लिकेज छ भन्नुभयो होइन। लिकेज त लिकेजै रहेछ, अलिकति कमै छ होइन। अब त्यो पहिला त लिकेज थिएन, पछि चाहिँ कसरी लिकेज भयो? अब उहाँहरूले चाहिँ अब त्यही लिकेज हो, लिकेज भयो
तपाईँले महानगरलाई बोलाउँदासम्म लिकेज थिएन होइन?
थिएन, त्यो त लिकेज थिएन, त्यो चाहिँ भरि नै थियो, सबै छ, मसँग भिडियो पनि छ त्यो। म उनीहरूको वेबसाइट पनि हाल्दै, उनीहरूको उसको कोका कोलाको उसमा पनि हाल्दैछु, अर्डर लिने ठाउँमा पनि हाल्दैछु।
त्यसो भए लिकेज भएको चाहिँ सामान किन बेच्छ त कोका कोलाले?
अब उनीहरू भन्छ तपाईँले सामान राम्रोसँग राख्नु भएन होला, कस्टमरले कसैले त के अरे कोक खान्छु भने पछि स्प्राइट खान्छु भनेर आधी खोल्यो होला, अनि त्यही भएर त्यही बिर्को लगाएर राख्नुभयो होला भने त्यस्तो हामीले युज गर्दैनौँ त्यो कहिले पनि। खोलिसकेपछि नो रिटर्न, कस्टमरले जो अर्डर गर्छ त्यही हामीले नो रिटर्न।
उहाँहरूले सुन्नु न, अहिले उहाँहरूको भनाइ चाहिँ खोलिसकेको भन्ने कुरा आयो, बिर्को खोलेको भन्ने कुरा।
बिर्को खोलिसक्नु भयो, हामीले खोलेको छैनौँ, हामीले खोले, हामीले राखेको ठाउँमा देखाउँछौँ तपाईँहरूलाई होइन, तपाईँलाई देखाउँछौँ। नत्र भए यो आयो यो चाहिँ आएन किन भन्छ, अब डिफल्ट भनेको त एउटामा आउने त हो नि, सबैमा आउने होइन नि त।
अब महानगरले कसरी एक्सन लिने कुरा भयो?
महानगरले तपाईँहरूले पेनाल्टी तिर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब यो चाहिँ सल्लाह गरेर 1 बजे बोलाउनु भएको छ पर्सि आइतबार।
पर्सि आइतबार फेरि तपाईँहरू उपस्थित हो नि महानगरमा?
सुन्नु न, तपाईँले यसरी कुरा गरिरहँदा
हजुर हजुर।
प्लान्टी कति तिर्नुपर्ने?
महानगरमा उजुरी अथवा जानकारी गराउँदाखेरि मिडियामा आउँदाखेरि उहाँहरू आफै आक्रोशित हुनुभएको हो?
उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँले यति सानो कुरामा किन गर्नुभएको, मैले गरेको होइन, मैले काउन्टरमा राखेको थिएँ, म काउन्टरमा राख्दाखेरि अरूले गरिदिएको हो र मैले चाहिँ कम्पनीमा पहिल्यै फोन गरिसकेको थिएँ, त्यही कारणले गर्दाखेरि म चाहिँ अलिकति नत्र भए मैले यहाँ डाइरेक्ट फोन गरेर म पनि गाह्रोमा पर्ने रहेछु। तर हामीलाई त्यस्तो अरूलाई फसाउँ अरूलाई उ गरौँ भन्ने खालको चाहिँ त्यो होइन।
तपाईँलाई के गाह्रो पर्ने रहेछ डाइरेक्ट महानगरलाई खबर गरेको भए?
डाइरेक्ट महानगरलाई भने यो नियोजित रूपमा चाहिँ तपाईँले चाहिँ गर्नुभएको रहेछ, त्यही भएर तपाईँले चाहिँ बेहोर्नुपर्छ भन्ने सम्मान पनि आउँदो रहेछ, सक्थ्यो, त्यस्तो रहेछ।
उल्टो तपाईँमाथि आरोप आउन सक्थ्यो।
तर
भनेको उहाँहरूले यति सानो कुरा भन्नुभयो, यो
हजुर
होइन, भित्र त निकै चर्काचर्की भएको सुन्यौँ हामीले, खासमा के विषयमा चर्काचर्की भयो भित्र?
जुन मानव स्वास्थ्यको कुरा छ यहाँ,
त्यही अब प्रोडक्टको विषयमा, क्वालिटीको विषयमा सबैजना सरहरू आउनु भएको रहेछ। अनि प्रोडक्ट र क्वालिटी, अनि त्यसपछि डिस्ट्रिब्युटर अनि सबैजना आउनु भएको थियो। उहाँहरूले पनि अब तपाईँले 2 घन्टा टोक्नु भएन भन्नुहुन्छ, तपाईँले यो सानो कुरा नगरिदिनु भए हुन्थ्यो, मैले गरेँ होइन, खबर अर्कैले गरे हो।
तपाईँलाई प्रेसर दिए, त्यसो भए दबाब दिए होइन?
हजुर हजुर।
ए भनेपछि त्यो
ओहो, उहाँहरू त हाम्रो अगाडि क्यामेराले देख्ला भनेर भाग्नुभयो त होइन?
अनि उहाँहरू किन नबोलिकन भाग्नुभयो नि त? किन भाग्नु भएको उहाँहरू?
उहाँहरूलाई अब त्यो त मलाई थाहा भएन किन अब बोल्नु भएन, उहाँहरूको कुरा होला अब त्यो, अब यो मेरो कुरा पनि होइन होइन होइन
तपाईँहरू भगाएको रे?
तपाईँको त आज दिनै हल्ला भयो एकदमै।
होइन
तर यदि कोका कोला फ्याक्ट्री यो सही हुन्थ्यो भने उनीहरू त मिडियामा बोल्न सक्थे, स्पष्टीकरण दिन सक्थे, उनीहरू त बोलेनन्, भागे उनीहरू।
तपाईँहरूले भगाइदिएको रे?
होइन, हामीले त किन भगाउनु, हामी त म आफ्नो मेरो आफ्नै पसलमा छ त मैले कसरी भगाउनु हुन्छ र, होइन र?
त्यही त, तपाईँ आफैले उजुरी गर्ने हुनुहुन्छ।
अब म आफै उजुरी गरेँ भने ल गरिदिनु अब हुन्छ भनेर उहाँले म गरिदिन्छु है उहाँ भनेर हुन्छ, मैले यति मात्रै गरेको हो, अरू केही पनि होइन, खासै होइन। मलाई दिनभरि यहाँ आज दिनभरि पनि यहाँ महानगरपालिकाले पनि भगाएको होइन।
महानगरपालिकाले भगाएको हो?